Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2081 साल मंसिर महिनाको 5 गते र प्री टेस्ट जुन तयारी मैले 10 दिन गराउँछु भनेको थिएँ त्यसको आज 8औं दिन रहेको छ र 8औं दिनको भिडियोमा हामी देशको अहिले हालको अवस्था जुन हिजो मात्रै नेपाल राष्ट्र बैंकले सार्वजनिक गर्यो देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति, त्यसलाई हेर्नेछौँ, जसमा मैले फरक ढंगले तपाईलाई राखिदिएको छु व्यापारको स्थिति, विप्रेषण कस्तो छ भनेर। त्यसपछि हामी विवरण अहिलेको अवस्थामा कतिवटा संख्या रहेको छ र अन्तिममा नेपालको भूगोलसँग सम्बन्धित याद हुने गरी नै तपाईहरूलाई म बनाएको छु, त्यो पनि गराउनेछु। तपाईहरुको परीक्षा मंसिर 7 गते सहायक निर्देशक 2 बजे, सहायक द्वितीय मंसिर 8 2 बजे रहेको छ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति हेर्नुहुन्छ भने यो चाहिँ आर्थिक वर्ष 2081-82 को पहिलो 3 महिनाको तथ्याङ्कमा आधारित रहेको छ, जसमा मुद्रास्फीति वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति कति रहेको छ? 4.82%। त्यस्तै व्यापारको स्थितिमा जाऊ, जसमा आयात भने 4.2% ले घटेको छ, त्यस्तै निर्यात भने 6.1% ले घटेको छ। विप्रेषण प्रवाह हेर्दा नेपाली रुपियाँमा 11.5% ले बढेको छ। त्यस्तै शोधान्तर स्थिति बचत रहेको छ जुन 184 अर्ब 99 करोड रहेको छ। विदेशी विनिमय सञ्चित भनेको कुल विदेशी विनिमय सञ्चित हालमा रु 2232 अर्थात् 2232 अर्ब 28 करोड रहेको छ। अमेरिकी डलरमा हेर्दा 16 अर्ब 60 करोड रहेको छ। नेपाल सरकारको वित्तीय स्थिति हेर्दा खर्च रु 329 अर्ब 20 करोड र राजस्व परिचालन भने 248 अर्ब 26 करोड रहेको छ। मुद्रा प्रदायको कुरा गरौँ। विस्तृत मुद्रा प्रदाय त्रैमासिक वृद्धि दर हेर्दा 3.5% ले बढेको छ भने वार्षिक बिन्दुगत वृद्धि हेर्दा 13.3% ले बढेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूको निक्षेप सङ्कलन हेर्दा त्रैमासिक वृद्धि दर भने 2.6% ले बढेको र वार्षिक वृद्धि दर 12.8% ले बढेको छ। त्यस्तै निजी क्षेत्रलाई प्रवाहित कर्जा हेर्दा त्रैमासिक वृद्धि दर 2.5% ले बढेको, त्यस्तै वार्षिक वृद्धि दर 6% रहेको छ। अब हाल असोज मसान्तसम्मको ब्याङ्क तथा वित्तीय संस्थाको डाटा हेरौँ, जसमा खासै पहिलाको याद गर्नुभएको छ भने चेन्ज भएको छैन, जस्ट 3 महिनाको अवधिमा 9वटा शाखा मात्रै थपिएको छ। पहिला चाहिँ असारमा चाहिँ 11,530वटा थियो भने हाल 11,539वटा रहेको छ, जसमा इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको संख्याको कुरा गरौँ, जम्मा जम्मी 107वटा छ। 107 मध्ये 20वटा वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17वटा वित्त कम्पनी, लघुवित्त कम्पनी, त्यस्तै लघुवित्त वित्तीय संस्था सरी फाइनेन्स कम्पनी 17वटा, विकास कम्पनी पनि 17वटै, त्यस्तै लघुवित्त वित्तीय संस्था 52वटा र पूर्वाधार विकास ब्याङ्क एउटा, हामीलाई थाहा छ त्यो कुरा सबैलाई। र अब जान्छु म नेपालको भूगोलसँग सम्बन्धित जानकारीमा। नेपालको भूगोलसँग सम्बन्धित जानकारी हेर्नुभयो भने जम्मा जम्मी गाउँपालिका 460वटा छ, नगरपालिका 274वटा छ, उपमहानगरपालिका 11वटा, महानगरपालिका 6वटा, वडा संख्या 6743वटा, स्थानीय तह 753वटा। यो सोधिरहेको हुन्छ, एकदम सिम्पल देखिए नि बिगार्ने हुन्छन् विद्यार्थीहरू कहिलेकाहीँ। त्यस्तै जम्मा सरकार 761वटा भनेर कतिवटा सरकार छ नेपालमा भनेर सोध्यो भने 761वटा। कहाँबाट भन्दा 753वटा भनेको स्थानीय तह, ती सबै स्थानीय सरकार हुन्। 7वटा प्रदेश गरेर 760 भयो र एउटा सङ्घ गरेर 761वटा सरकार रहेको छ। अब विभिन्न तथ्याङ्कहरू हेर्दा नगरपालिका नभएका जिल्ला 5वटा, गाउँपालिका नभएका जिल्ला 2वटा, धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो जसमा 20वटा स्थानीय तह रहेको छ। त्यस्तै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम हो जहाँ 3वटा स्थानीय तह रहेको छ। धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो जहाँ 11वटा रहेको छ गाउँपालिका। त्यस्तै धेरै नगरपालिका भएको जिल्ला रौतहट हो जहाँ 16वटा नगरपालिका रहेको छ।
बराबर क्षेत्रफल भएका क्षेत्रहरू हेर्दा नगरपालिका अन्तर्गत धुलीखेल नगरपालिका र बनेपा नगरपालिकाको क्षेत्रफल सिमिलर रहेको छ, 55 किलोमिटर स्क्वायर। त्यस्तै जिल्लामा रामेछाप र तनहुँ 1546 किलोमिटर स्क्वायर, त्यस्तै बर्दिया र डोटी 2025 किलोमिटर स्क्वायर। नेपाल राष्ट्र ब्याङ्कका नयाँ कक्षाहरू यही 11 गतेदेखि सुरु हुन लागेका छन्। तपाईँ प्रिटेस्ट राम्रो जानेछ भन्ने सोच्दै हुनुहुन्छ भने कक्षा लिन सक्नुहुन्छ। यति भन्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।